रवि लामिछानेको दिनदिनै जटिल भएर गइरहेछ नि त। किन सुरुमै हामीले भन्यो बाबु तिमी यहाँ टिक्दैनौ है, दुर्गा प्रसादलाई भन्छु तिमी राजनीतिमा तिमी टिक्दैनौ, फेरि रवि लामिछानेको हालत होला, तिमी व्यवसाय गरेर बसे पछाडि हामी छौँ, अब यतिले काम चल्छ भाइ चलाउँ, चल्दैन भने यहाँभन्दा बढी गऱ्यो भने त फेरि मै दुर्गा प्रसाई आउँला। दुर्गा प्रसाई पनि बिचरा त यदि उनले आफ्नो कबुल स्वीकार गरे भने म नेपाल सरकारलाई यहीँबाट भन्छु छोडिदेऊ एकपल्टलाई। जस्तो चाइनामा प्रधानमन्त्री जाँदैछन्, अब ती हुलुजोत गरिदिने, छेन्दुदेखि नै थालिदिने, अब बल्कि लासैदेखि त्यो गऱ्यो भने अनौठो हुँदैन, किन त्यहाँ पनि होला नि त राष्ट्रसभाका कार्यकर्ताहरू त। अदालत जाने कामै नगर, मैले भनेको यो हो, त्यो न्याय पाउने ठाउँै होइन त्यो। सत्य के हो भने त्यो रेलवे ट्र्याक बन्दै बन्दैन। त्यस्तो ल्याङ्ग्रेले पनि यति भन्न सकेको भनेपछि साँच्चै तिग्रे भयो भने केसम्म नभन्दो होला भन्नु त। दुर्गालाई पनि मेरो भनाइ के भने बढ्ता गऱ्यो भने फेरि त्यही कुरा हुन्छ। बाबु दुखान्त छ हाम्रो देशको, यो के हो मैले बुझ्दै बुझ्दिनँ क्या। अनि यो लोकतन्त्र ल्याएको चाहिँ कसका लागि रहेछ त फेरि? भयो के त यसबाट हामीलाई?
गगन थापाहरूका लागि, विश्वप्रकाश शर्माहरूका लागि।
उनीहरूको पनि त रोइरहेछ नि त, उहाँ भाउजूको हाली मैले त के छ गगन थापा रोइरहेछ नि त। अब रवि लामिछाने त कम्प्लिकेटेड हुँदै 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 त्यो त यति कम्प्लिकेटेड भएर किन उनीहरूको एजेन्डै गलत छ नि त। चुचे नक्सा सहितको चाहिँ पैसा छाप्नेमा यिनीहरू सोच्दैछन्। अब हाम्रो प्रोजेक्टमा भारत किन पार्ट?
डाक्टर साहब यहाँलाई हार्दिक स्वागत छ।
ल धन्यवाद।
डाक्टर साहब, यति बेला प्रधानमन्त्री चीन भ्रमण जाने चाँजो पाँजो गर्दै हुनुहुन्छ। प्रधानमन्त्री चीन पनि सानो होइन, अलि ठुलै टोली लिएर जाने हुनुभयो, 87 जनाको टोली लिएर। डाक्टर साहबले यसलाई चाहिँ कसरी हेर्नु भएको छ प्रधानमन्त्रीको यो चीन भ्रमणलाई विशेष गरी?
अब हाम्रो त यो चीन भ्रमणमा सम्मति होइन व्यक्तिगत रूपमा। अब देशको प्रधानमन्त्री जान लागिसकेपछि त फेरि शुभकामना दिनै पर्यो। शुभकामनाको लागि अन्तर्हृदयबाट नै म शुभकामना व्यक्त गर्न चाहन्छु सफलताको लागि, होइन। तर त्यो भ्रमणबाट केही हुन्छ, त्यो भ्रमणको औचित्य छ भनेर आशा गरेर चाहिँ म बस्दिनँ। उहाँको निजी कुरा हो। अब अहिले राज्यको जिम्मेवारी उहाँको काँधमा भएको हुनाले उहाँले यसरी नै सम्पन्न, मैले देखिसकेँ इन्डियन मिडियाहरूले लेख्न थालिसके नेपालकै प्रधानमन्त्री चीनके चङ्गुलमै फस गए भनेर। अब यसरी उनीहरूले विवाद खडा गरिदिन्छन्, होइन। अब उनीहरूको देश नबोलाइदिएको हुनाले उनी प्रतिक्रिया स्वरूप चीन गएका हुन् भन्ने चाहिँ इन्डियनहरूको बुझाइ छ। 72 सालमा चाहिँ हामीले संविधान घोषणा गर्ने बेलामा अहिलेका एस जयशङ्कर चाहिँ विदेश सचिव थिए। यहाँ नेपालमा आएर 15 दिन पर्खिनुहोस्, तपाईँहरू हतार नगर्नुहोस्, त्यो राम्रो हुन्छ भनेर दबाब दिन खोजे। अब यी फटाहरूले के बुझेको नि हत्तनपत्त संविधान जारी गरिदिए। अब इन्डियाले त्यो संविधानलाई अहिले पनि स्वागत गरेको छैन। इन्डियाले नगर्ने बित्तिकै बाँकी विश्वले पनि उपेक्षा भाव नै व्यक्त गर्यो। तर हामीले नाकाबन्दी बेहोर्नु पर्यो। दुःखमा चाहिँ नेपालीहरू फसे। ल ठिक छ, राष्ट्रको कुरा हो, दुःख सुख सँगसँगै मिलेर गरौँला न त भनौँ भने उनीहरूलाई चाहिँ त्यो दुःख आइलाग्दैन, भित्रभित्र उनीहरू साँडगाँड गरिहाल्छन्। जस्तो चुचे नक्साको कुरा छ, हिजो चाहिँ उनीहरूले संविधानको अनुसूचीमा चुचे नक्सालाई छोडेर अनुसूची जारी गरे। अब पछि कसलाई केले बौलाकुल टोक्यो कि के भयो, चुचे नक्सा भन्न थाले। अब अहिले चुचे नक्सा सहितको चाहिँ पैसा छाप्नेमा यिनीहरू सोच्दैछन्, तर छाप्न सकिराखेका छैनन् भन्ने छ।
पुस्तकमा छाप्न नसक्नेले पैसा छाप्छन् भनेर कसरी विश्वास गर्नु?
अब भनेपछि यस्तो कुराको पछाडि हामी कसरी लाग्ने भन्ने कुरा आयो। त्यसकारण म चाहिँ तटस्थ भाव छु, किनभने यस कुरामा हाम्रो सम्मति रहेन, हिजोदेखि छैन। किनभने यसको दुष्परिणाम के हुन्छ भनेर त्राइमाम छु म चाहिँ। निरीह र निमुखा नेपाली जनताले जहिले पनि उनीहरू जनयुद्ध लड्ने, कोपमा चाहिँ हलो जोत्दै गरेको मगरको छोरो समातिने,
स्कुल पढ्दै गरेको विद्यार्थीलाई उठाएर लिएर जाने,
अनि त्यस्तो कुरामा हामी कसरी चाहिँ आँखा चिम्लिन सक्छौँ? त्यो सम्भव छैन। यो देशमा सदाकाल यो भइआयो। हामीले तै पनि ठिकै छ, किन भन्यो भने लौ न त उनीहरूले परिवर्तन गर्न चाहे, रूपान्तरण ल्याउन चाहे, समृद्धि दिन चाहे, गरिबको राज्य कायम गर्छु भन्दैछन्, त्यसो भने ठिकै छ नि त भनेर नेपाली जनताले सह्यौँ। तर बनाउने बेला त कि छोरी कि बुहारी कि स्वास्नी, कि साली कि सोल्टी कि बिचौलिया कि साउ कि महाजन, अब यस्तो कुराको पछाडि लाग्न सक्छौँ होला नि।
87 जनाको जम्बो टोली लिएर चीन जान आवश्यक थियो प्रधानमन्त्री।
अब त्यो मैले पहिल्यै भनिसकेको छु, कमसेकम 10 करोड खर्च हुन्छ त्यहाँ भनेर, होइन। अब त्यो के अर्थको कुरा भयो? यहाँ चाहिँ सिटामोल पाइरहेको छैन चाहिँ रोल्पाको किसानले। अब एउटा छोरीले नर्स पढ्ने कलेज पाइरहेकी छैन, एउटा छोराले एमबिबिएस गरेर 30,000 रुपियाँको जागिर पाउँदैन। हाम्रा प्राथमिकता त यहाँ छन् नि त।
यो त हाम्रो प्राथमिकता होइन। तर के भयो, भर्खरै अमेरिका गए, देखिहाल्नुभयो नेपालीहरूले नै कस्तो किसिमको रवैया त्यहाँ देखाए। अब त्यसपछि यहाँ बाढी पीडितले हामीलाई बगायो। काठमाडौँको मुटुमा मलाई बचाओ बचाओ भनेर गुहार माग्दा माग्दै 4 जनाको परिवार नखु खोलामा बगेर मर्यो। नेपाली कस्ता बेइमान, त्यो बग्ने क्रममा उद्धार गर्ने एउटाले म हुँ भनेर 7 दिन पिट्यो। 7 दिनपछि अर्को हरामी मैले चाहिँ हुँ भन्न आइपुग्यो। दुवैको कथा अन्त्य भयो, किनभने दिग्भ्रम कडा भयो। यस्तो छ क्या नेपालीहरूको अवस्था।
फेरि त्यही उद्धार गर्ने माथि राजनीति गरिदिन्छ नि त। यहाँ त प्रचण्ड जस्ता मान्छेहरूले ए ल भयङ्कर त्यो माओवादी रहेछ भनेर यहाँ त एउटाले कसैले समाजसेवा गर्दाखेरि पनि पार्टीसँग लगेर जोडिदिइहाल्ने हो नि त।
त्यो त रेड क्रसको अध्यक्ष नै पार्टीको लठुवा हुने भएपछि गर्ने नै भयो, कर्मचारी सचिवै पार्टीको लेभी होल्डर भएपछि त हुने नै भयो। डाक्टर यहाँ अपरेसन गर्न डाक्टरलाई सोर्स लगाउनुपर्छ भन्छन् नेपालमा, डाक्टर पनि पार्टीको। अब बाबु दुखान्त छ हाम्रो देशको, र हामीले यो कुरामा फोरफार गर्न खोजेको हामीमाथि नै झम्टिन आइलागे फेरि डेढ कलेहरू तलबाट। त्यसकारण मैले भनेको म चाहिँ यो सब कुरामा तटस्थ भाव छु, कसैलाई पनि बोक्न सकिँदैन।
धन्न हामीलाई चाहिँ सहज के छ भने डाक्टर साहब चाहिँ पार्टीको नहुँदाखेरि डाक्टर साहब ल न यो के हो भनेर सोध्नसम्म पाइएको छ,
होइन तल त्यही पनि यो रवि लामी एउटा लठुवाले यो रवि लामी चाहिँ भन्दैछ यस्ताको त बजारभरि अब एउटा दोडा भए पो त्यसलाई चाहिँ होइन बाबु भन्नु। देशै संसार दिग्भ्रमित छ, विषाक्त छ।
नेता बनाइदिए डाक्टर साहबलाई पनि
नेता बनाए त रासोपाको अध्यक्ष भइहाल्थे होला नि त, हनुमान बनाइदिए रवि लामिछाने। यस्तो बुद्धि भएका मान्छे अहिले पनि जिउँदैछन्। जबसम्म ती मान्छे रहन्छन् तबसम्म हाम्रो देशले गरी खाँदैन भन्ने मेरो लडाइँ हो। गर्ने कसो त भने
टिका लगाइदिइहाल्छन्।
त्यस कारणले यो प्रवृत्ति रहँदासम्म हामीहरू चाहिँ प्रदूषित भइ नै रहन्छौँ। अब यसको जुन मुख्य एउटा ट्याङ्की हो नि, रिजर्भ वेयर जुन हुन्छ हाम्रो मूल जुन हाम्रो द्वार हो, मूल त्यो नै विषाक्त भयो क्या हाम्रो। किनभने सबै कुराको मूल भनेको त राजनीति भयो, राजनीति नै विषाक्त भयो क्या हाम्रो। अरू त अङ्ग प्रत्यङ्ग मात्रै हुन्। जबसम्म राजनीति सुध्रिँदैन, नेता सुध्रिँदैन, तबसम्म म सुध्रिन्छु भनेर हुँदैन। अब 87 जना भन्ने कुरा आयो होइन। लामो समयदेखि जम्बू प्रतिनिधिमण्डल नगर, जम्बू सरकार नगर,
डाक्टर साहबलाई सुरपरे जाउँदै नजाऊ देशभन्दा बाहिर, देशकै निम्ति काम गर भन्नुभयो।
त्यो छँदैछ। त्यो त मेरो, किनभने अब के हिसाबले किन जाने भने नि यिनीहरूको चाहिँ के भयो भने प्रधानमन्त्री हुने बित्तिकै, मन्त्री हुने बित्तिकै पहिलो गन्तव्य भनेको भ्रमण। किन भ्रमण भने नि मैले
भारतले पहिला निम्ता गर्ने कि चिनले पहिला निम्ता गर्ने कि अमेरिका पहिला जाने,
गर्ने अनि के भयो त त्यसको, के मतलब भयो त्यसको? जस्तो अमेरिका गए के भयो त? खालि उनको तुष्टिभन्दा परतिर त केही पनि भएन।
आलोचना भयो,
त यस्तो खालको विवादास्पद भ्रमण किन गर्ने? हामीले आवश्यक भयो भने गर्ने। फेरि जस्तो भोलि चाहिँ कुनै एउटा अन्तर्राष्ट्रिय सम्मेलन होला जहाँ प्रधानमन्त्रीकै एउटा चेयर गर्नुपर्ने अवस्था होला, प्रधानमन्त्रीले नै सम्बोधन गर्नुपर्ने आउला, ठिकै छ नि, त्यो विषय नै हुँदैन। किनभने त्यो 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 अवसरै त्यही हो, त्यो आवश्यकताको नियमै त्यही भएको।
त्यो आवश्यकताको नियम हो भने जस्तो भयो।
तर थलकन प्रधानमन्त्री भयो, अब पहिलो भारत जाने कि पहिलो चेहरा त यिनीहरूको बुद्धि। अब यस्ता मान्छेको पछाडि लागेर यस्ता कुराको फोरफार गरेर बेकार हुँदैन भने मैले चाहिँ यो धन्दै नगरौँ भन्ने कुरा मेरो चाहिँ। अब 7 सालदेखि नै यो भयो।
भनेपछि यो प्रधानमन्त्रीको भ्रमणबाट आश गर्न सकिँदैन।
अब आशयहरूले आश गरे भयो, म आश गर्नुको अर्थ देख्दिनँ। किन लो बिग्ने होला 10 अरब रुपियाँ देलान् होइन, के हुन्छ त त्यसबाट?
यहाँ त बिआरआईको रकम अनुदान स्वरूप पाउने, निजगढ विमानस्थललाई सहयोग गर्ने चीनले यस्ता यस्ता प्रस्तावहरू राख्नुपर्छ, पोखराको त्यो विमानस्थल बनाउँदाखेरिको रकम मिना गरिदिने हो कि भन्ने त्यस्ता आशहरू गरिरहेछन् मान्छेहरू।
त्यस्तो पनि गर्ने हो त? त्यसरी ऋण लिलिकन विमानस्थल बनाउने हो त? यिनीहरूले ऋण लिलिकन विमानस्थल बनाए, दुईटै विमानस्थल चाहिँ सुचारू छैनन्। तेस्रो पहिलो विमानस्थल चाहिँ रिकन्स्ट्रक्सनमा छ अहिले र 82 मिनट त अस्ति एउटा जहाज माथि नै घुम्यो अरे। म समेत झापा जाँदाखेरि त्यस्तै होला कि भनेर त्राइमाम थिएँ। अब उहाँ इन्डियाले ल्यान्डिङ गर्न दिँदैन भैरवा विमानस्थल, अब पोखरा विमानस्थल पनि सुचारू छैन।
6वटा जहाज दियो भन्थे यिनीहरू, त्यत्तिकै त्यहाँ चाहिँ ग्राउन्डेड भएर मेरो विचारमा सकिएको यही होला तिनीहरू।
हप्तामा 24वटा फ्लाइट भनेको भैरवमा त त्यही पनि अब प्यासेन्जर नभएर मान्छे नभएर त्यही समस्यामा परिसक्यो।
अनि भनेपछि किन निजगढ बनाउनु पर्यो त फेरि?
खै त्यही भन्छ,
अनि त्यो निजगढ बनाउन सहयोग ल्याउँछु भन्ने कुरा आफैमा मूर्खतापूर्ण होइन? अलिकति छैन कि नेपालीहरूको?
न विमान छ न विमानमा चढ्ने मान्छे छन्, विमानस्थल चाहिँ चाहियो,
अनि फेरि निजगढ, उनीहरूलाई निजगढै किन चाहियो भने त्यहाँ जङ्गल छ। जस्तो योचोटि म झापाको भ्रमण गएको थिएँ, धेरै घुमेँ मैले, त्यो पुरानो जुन ओल्ड झापा हो त्यो घुमेँ। त्यहाँ चाहिँ यता चन्द्रगढीपट्टि एउटा सानो 50 फिटको चाहिँ एउटा अस्थायी पुललाई लिङ्क गर्ने बित्तिकै त्यो 45 मिनटमा चन्द्रगढी आउन सक्ने स्थिति हुँदो रहेछ, जुन चाहिँ 1 घन्टाभन्दा बढी यतापट्टि लाग्छ। माईपट्टिबाट त्यसरी नै पुल एउटा बनाइदियो भनेदेखि विराटनगर जोड्न त्यतिकै छिटो हुँदो रहेछ। पूर्व पश्चिम राजमार्ग को जुन एउटा जाम इत्यादिको समस्या छ त्यो पनि अलिकति हल हुने कुरो हुँदो रहेछ। त्यति पनि गर्न नसकेर यो कङ्काई नगरपालिकामा मेयर पदमा प्रतिस्पर्धा गरेका एकजना मित्र थिए मेरा, शेरबहादुर थापा भन्ने, उनले नै मलाई त्यहाँ घुम्न जाउँ भनेर, किन मलाई त्यो पुरानो झापा हेर्न पनि मन थियो र पुगेको थिएँ। उहाँले व्यक्तिगत निजीबाट त्यो पुललाई अलिकति 50 फिटको क्या पुल अलरेडी बनिसकेको छ, तर त्यहाँ किन हो भने उनीहरूले खाडल राखेको छ। त्यसलाई जोड दिने बित्तिकै चाहिँ 50,000 मान्छे चाहिँ आवत जावत गर्छन् बाइकमा इत्यादिमा। त्यति पनि राज्य गर्नुपर्छ भनेर चाहिँ सोच्दैन। अवस्था चाहिँ त्यस्तो छ हाम्रो, होइन? अब कहाँ प्राथमिकता हो, कहाँ चाहिँ अलिकति प्रयोग गर्नु उचित हुन्छ, कहीँ छ्यान विवेक छैन कि। अब अनि उनीहरू भन्दै थिए के भने पूर्व पश्चिम राजमार्ग जुन ठेकेदार त्यसलाई त अहिले 4 लेनको बनाउने कुरा भइरहेछ, जहाँ जहाँ रुख आउने त्यो चाहिँ उनीहरूले पोरै फाँडिसके अरे। त्यो अब चाँडो बाटो भयो भन्ने लागेर गाउँ नगरवासीहरू, झापावासीहरू पूर्व पश्चिम त्यो राजमार्ग प्रयोग गर्नु उत्साहित भइराखेको त अहिलेसम्म त त्यो त सुरु नै भएन। किन रहेछ भन्दा त रुखको लागि पो रहेछ भन्दै थिए। अब त्यो रेलवे ट्र्याकको कुरा त्यही छ, त्यसलाई चाहिँ रोका गरेर राखेको वर्षौँ भइसक्यो, न त्यो टेन्डर हुन्छ न त्यो के हुन्छ। सत्य के हो भने त्यो रेलवे ट्र्याक बन्दै बन्दैन, खुल्दै। अब उहाँ मान्छेको सम्पत्ति जग्गा जमिन रोका गरेर राखेको वर्षौँ भइसक्यो, ब्याङ्कको ऋणले टाँट पल्टिने बेला भइसक्यो, मतलबै छैन। अब त्यस्तो एउटा प्रक्रिया चलिरहेको सन्दर्भमा यो निजगढको, यिनीहरूको आँखा निजगढको जङ्गललाई हो, अरमो होइन, मैले सुनेको खरमोको जङ्गल हुन्छ भन्ने छ त्यो।
काठ काट्ने बेच्ने तस्करी
काठ काट्ने बेच्ने घ्वाप्पै पारिहाल्ने। अब यो दृष्टान्तले त्यही जस्तो पनि किन देखिन्छ भने, जस्तो हामीले भैरवा विमानस्थलको कुरा गर्यौँ, जस्तो भारतले चाहिँ पूर्व स्वीकृत, जस्तो एमसिसीमा उनीहरूले यही गरे नि त, एमसिसीमा भारतले बजारको ग्यारेन्टी गर्छ कि गर्दैन भन्ने कारणले एमसिसीमा चाहिँ भारतलाई पनि उनीहरूले साँची राखेका छन्। अब भारतलाई राख्नुको कारण के होला भनेर यहाँ विज्ञहरू खोजी चाहिँ गरिरहेका छन्, त्यसमा गहिरो बहस विचार विमर्श गर्नुपर्ने हो, पर्नेछ, के हो कसो हो भन्न सकिँदैन। तर एमसिसीको पार्ट चाहिँ भारत पनि छ। अब हाम्रो प्रोजेक्टमा भारत किन पार्ट, प्रश्न त उठ्यो। उनीहरू भन्दाखेरि के भन्छन् भने बजारको ग्यारेन्टीको लागि भन्छन् भन्दाखेरि अब भोलि के हो थाहा छैन। अब यो भैरवा विमानस्थलको सन्दर्भमा भारतले चाहिँ सम्मति नदिकन उडान चाहिँ त्यहाँबाट गर्न सकिँदो रहेनछ। त्यो जुन एरोनेटिक जुन हिसाब किताब हुन्छ उसको स्वीकृति बिना उसले सुरक्षाको कुरा अगाडि तेर्स्याइदिन्छ। जस्तो यो ताप्लेजुङको चाहिँ 5 किलोमिटर 10 किलोमिटर जति सडक चाहिँ टिप्ताला जोड्ने टिबेटको त्यो सडक चाहिँ निर्माणाधीन छ। त्यहाँ ब्लास्टिङ इत्यादि चाहिँ भारतले नदिकन नहुँदो रहेछ, भारत नदिँदो रहेछ। फेरि भारतले पनि दिनुपर्ने सुटुकबाट चिनबाट ल्याए पनि नहुने, यो के हो मैले बुझ्दै बुझ्दिनँ क्या।
सबै ठाउँमा भारत छैन।
सबै अब भारत सोध्नै पर्छ भने के छ, जाब ब्लास्टिङ लिएर बजाइदिए हुन्छ नि त।
यहाँ रोइ कराई गर्दैछन् प्रधानमन्त्रीले भारत भ्रमण गर्न पाउनु भएन, मोदीले निम्ता गरेनन् भनेर, सी जिनपिङले निम्ता गरे भन्ने बहस छैन यहाँ।
अब यस्तो किसिमको पराधीनताको अब त्यसकारण यो विमान मैले भने यो पहिला सहमति नगरिकन किन हतनपत्ता हामीले त्यो विमानस्थल बनायौँ भनेपछि त्यो ठेक्कापट्टासँग जोडी, किनभने एकजना पूर्व प्रधानमन्त्रीकै परिवारले त्यसको ठेक्का हत्याएको भन्ने लगायतका कुराहरू पनि मैले सुनेको छु। पोखरा विमानस्थलको कुरा पनि यही हो। अब अहिले ऋण तिर्ने बेलामा हामी कहाँबाट ल्याएर तिर्ने त हामीले? अनि ऋण देऊ भनेर अनुनय विनय गरेर
अब त छुट देऊ भनेर फेरि अनुनय विनय
अनि त्यसको कोपमा हो। त्यसै कारण मैले भन्यो भ्रमण यिनीहरू गर्छन्, प्रोजेक्ट यिनीहरू लिएर आउँछन्, विमानस्थल यिनीहरू खन्छन्, विमानहरू यिनीहरू लिएर आउँछन्, अनि बोझ चाहिँ हामीले बोक्नुपर्ने। जहिले अनि जहिले निमुखो निरीह नेपाली जनताको टाउकामा यस्ता किसिमका समस्याहरू थोपर्दिने अधिकार यिनीहरूले कहाँबाट पाए?
ऋण हामीलाई
मैले यो भनेको ल उनीहरूलाई घुम्नु 80 जना लगे, अनि बोझ कसले बोक्नुपर्छ त भोलि?
हामीले
अनि त्यो कहाँ मान्य हुन्छ त? यो कुरा हो मेरो चाहिँ। अब कुन चाहिँ जान्छ कुन चाहिँ जाँदैन, को पर्यो कुन परेन, त्योतिर मलाई केही पनि लिनु दिनु छैन। म त निमुखो जनताको आवाज हुँ, बीपी कोइराला भन्थेँ क्या, म त नेपाली जनताको बाणी मात्रै हो। किन व्यवस्था निरङ्कुश थियो, सर्वसाधारणले भन्ने बित्तिकै लगेर ठोस दिइहाल्थ्यो, दुर्गा प्रसाई बनाइदिइहाल्थ्यो। अब बीपी कोइराला त ठोसेर 8 वर्ष जेलमा राखेर परिपक्व जे भने नि हुने स्थिति थियो। उनी राजासँग पनि टक्कर लिएर हिँड्थे र के भन्थे भने म नेपाली जनताको बाणी हुँ, म त नेपाली जनताको बाणी मात्रै हुँ। नेपाली जनताले भन्न नसकेको कुरा दुर्गा प्रसाई भइएला पुण्य गौतम भइएला कि भनेर त्राइमाम भएकाहरूको बाणी मात्रै हुँ म चाहिँ।
हुँदा आउँदै पनि
अब यतिले काम चल्छ भाइ चलाउँ, चल्दैन भने यहाँभन्दा बढी गऱ्यो भने त फेरि मै दुर्गा प्रसाई आउँला।
डाक्टर साहब दुर्गा प्रसाईको प्रसङ्ग आइरहँदाखेरि दुर्गा प्रसाईले बयानका क्रममा मलाई त वाट्सएपमा गलत म्यासेज आएछ, गलत इन्फर्मेसन आएछ भनेर उनले बयान दिए भन्ने कुराहरू आयो। अनि सञ्चार माध्यमहरूले चाहिँ यसलाई अब अलिकति बढाइदियो। अहिले त सामाजिक सञ्जालको जमाना छ, डाक्टर साहबलाई थाहा भएकै कुरा हो। त्यो चाहिँ सामाजिक सञ्जालले गर्दाखेरि पनि अलिकति बढी फैलिएको हो यो भ्रामक समाचारमा भनेर उनले अलिकति क्षमा मागे जस्तो, मैले गल्ती गरेँ भन्ने जस्तो भान चाहिँ बयानका क्रममा व्यक्त गरे भन्ने समाचार पनि सार्वजनिक भयो।
अब यो छुट दुर्गा प्रसाईलाई हुँदैन। यति गम्भीर कुरा यसरी पश्चाताप गरेर मिना हुन्छ भन्ने लाग्दैन मलाई। मैले त हिजैदेखि भनेको तिम्रो शैली मिल्दैन, छोटी मुख बढी बात, तिमी व्यावसायिक मान्छे हो, यो गरेर नहिँड। अब म के गरौँ बाबु? अब दुर्गा प्रसाईसँग मेरो दुश्मनी होइन, सरकारप्रति म उदासीन हुन सक्दिनँ, प्रचलित ऐन नियम कानुनभन्दा बाहिर म जान सक्दिनँ। म अब अनुसन्धानको एउटा विद्यार्थी पनि भएको हुनाले अनधिकृत कुरा मलाई बोल्दै हिँड्न पनि मिल्दैन। तर दुर्गा प्रसाईको शैली हिजैदेखि गलत थियो, यो नगर भनेर मैले अनेकचोटि सम्झाएँ। अब रवि लामिछानेहरूको बाटो गलत थियो, अनेकचोटि सम्झाएँ। माओवादीहरूको गलत भयो, अब कोही मान्दैन, के गर्नु बाबु? अब मैले भनेको भाइ पनि नमान्ने होला। यहाँ मलाई आउँछ कि तपाईँलाई धेरै बेचेर खाए डाक्टर साहब, आजको शीर्षक गरे, यसो गरे, भाँडे खाए, हजुरको बदनामी भयो भन्छन्। जस्ताको जस्तै म समाचार फरवार्ड गरिदिन्छु। अब भाइहरू पनि सुध्रिने छाँट छैन। अब म के गरौँ यसमा?
सामाजिक सञ्जाल साँच्चीकै अतिरञ्जित नै बनेको हो?
होइन, अतिरञ्जित होइन, उनीहरूले त्यसको गरिमा बुझेनन्। यसले त धेरै ठुलो अवसर हामीलाई, जस्तो सुरेन्द्र केसीलाई कसले सुरेन्द्र केसी बनायो त? यसैले हो। भाइलाई यति बोल्ने, अहिले त गुखापत्र अरू कुनै रेडियो नेपालले त्यो कुनै जब दिएको छ नेपाल सरकारले भाइलाई अहिलेसम्म?
छैन, छैन।
केही दिएको छ त? अनि जम्मा त यति बाँच्ने आधार हाम्रो। अनि यही यो त हाम्रो त भाग्यविधाता हो। अब भाग्यविधातालाई मात्रै कोतर्दै कोही हिँड्छ भने त्यसको पनि हालत के हुन्छ त भोलि? मैले चाहिँ त्यहाँ वार्न गराइदिएको, मिडियाका साथीहरूलाई पनि मैले यो भने, उनी मान्दै मान्दैनन्। त कोही मैले भनेको मान्दैन भने मैले के गर्न सक्छु यसमा? मैले त वार्न गराइदिने हो, तिम्रो मिल्दैन है यो नगर। अब गर्छस् कि तँलाई ठिक लाग्दैन त म भन्न सक्दिनँ। कोहीसँग विधि व्यवहार गर्यो, कोही निष्ठामा हुँदैन, कसैलाई सहयोग गर्यो त्यही दुश्मन भएर निस्किन्छ। अनि अब म के गरौँ यसमा? हाम्रो आचार विचार ठिक छैन, हामी बिग्रिसकेका छौँ, भत्किसकेका छौँ। किनभने हाम्रो मूल भनेको चाहिँ राजनीति हो, त्यो विषाक्त भएको हुनाले हामी जम्मै त्यहीँबाट प्रभावित मान्छेहरू हौँ, हामी सबै कार्यकर्ता त हौँ। अब गलत ठाउँ, उसको स्कुलिङ नै गलत छ। यहाँ कोही कोही मान्छेले पनि गोकुल बाँसकोटा भने पनि त्यही हुन्छ, महेश बस्नेत पनि त्यही हुन्छ, कृष्ण गोपालको पिएलए थ्योरी भने पनि त्यही हुन्छ। चुनाव हारेका लठुवाहरूलाई प्रधानमन्त्री हुन्छन्, कोही राष्ट्रिय सभामा जान्छन्, कोही। एउटाले मलाई भन्दै थियो क्या, कृष्ण सिटौलालाई चाहिँ उचाले प्रचण्डहरूले, जब उनलाई राष्ट्रिय सभाको अध्यक्ष बनाउनु पर्ने थियो प्रचण्डलाई भाइ नै नबनाइकन भएन, त्यसपछि यो भत्कोस लागेको भन्छन् क्या। अब यस्तो आत्मघाती खेल पनि यिनीहरू खेल्छ।
सिटौलाले त प्रचण्डलाई त्यति बेला त ठाडै भनेर कि तपाईँ सुतेको बाघलाई चलाउनु भयो, गल्ती गर्नुभयो प्रचण्डजी, तपाईँले सुतेको बाघलाई चलाउनु भयो भनेको अर्थ त म आनन्द बसिरहेको थिएँ, प्रलोभन सर्लोभन देखाएर त मलाई यहाँ लिएर आइस, अनि अहिले चाहिँ भाइ भन्ने होला नि त प्रश्न त।
ल हेर्नु त, ल हेर्नु, ल अब त्यस्तो ल्याङ्ग्रेले पनि यति भन्न सकेको भनेपछि साँच्चै तिग्रे भयो भने केसम्म नभन्दो होला भन्नु त। यस्तो आत्मघाती यिनीहरू
प्रचण्डलाई भेटेर तपाईँसँग एक मिनट भेट्नुपर्नेछ भनेर भनेर गएर सिधै तपाईँले सुतेको बाघलाई चलाउनु भयो, परिणाम गलत हुन्छ भनेर हिँडे।
सिधै। ल ल अब हेर त, ल त्यस्तो अब कृष्ण सिटौला भने त के हो त, बिचरो गिरिजाबाबुले पिकअप गरे, यी वामपन्थीको लडाइँले गर्दाखेरि त्यहाँबाट जितेर आए। त्यसपछि मैले सुनेको उनको जमानत बस्ने स्थिति पनि छैन, त्यो ठाउँमा पराजित भए, सारा कुरा देखिरहेछौँ नि हामी। कृष्ण सिटौला नचिन्ने त कोही पनि छैन, हो कि होइन?
ठिक छ, उनी प्रतिभावान व्यक्ति लाग्छ मलाई व्यक्तिगत रूपमा चाहिँ, व्यक्तिगत रूपमा त हरेक प्रतिभावान त मरेकै छन् यो देशमा। भनेपछि कृष्णप्रसाद सिटौला पो कहाँ जीवित रहन दिन्थे यिनीहरूले? किनभने गृहमा भएका जम्मैलाई त यिनीहरूले सिद्ध्याएकै छ। गोविन्दराजलाई सिद्ध्याए, खुमबहादुरलाई सिद्ध्याए, कृष्णबहादुरलाई सिद्ध्याए, वामदेवलाई किनारा लगाए, अनि कृष्ण सिटौला पो कहाँ जीवित रहन्थे होला र उनलाई पनि किनारा लगाइदिए। हुने त यही नै हो। यी परिवेशहरू छन् क्या हाम्रो आँखाको अगाडि।
डाक्टर साहब, यही राजनीतिक चरित्र भएन भनेर अब दुर्गा प्रसाईहरू जन्मिए, बालेनहरू जन्मिए, रविहरू जन्मिए, अब यही राजनीतिक चरित्र भएन भन्नेहरूले गलत सूचना दिने, गलत हल्ला फैलाउने गरे भने त सकियो नि त झन्। आश कसलाई गर्ने?
अब त्यही भएर त्यो आशा
प्रसाईले अदालतमा क्षमा मागिरहँदाखेरि उनले बयान दिँदाखेरि ल मलाई वाट्सएपमा आएको म्यासेज गलत म्यासेज रहेछ भनिरहँदाखेरि उनले त्यो भनिरहेछन्। यतातिर त्यो विष्णुसँगको सम्बन्ध त अर्को पाटो छ, फेरि अर्कोले एउटा पक्राउ परेकोले त्यसले बयान दियो दुर्गा प्रसाईले हामीलाई लगाएको भनेर, त्यो अर्को समस्याको विषय छ। तर उनी चाहिँ क्षमा माग्दैछ
अब मैले यो प्रकरणमा के भनेको थिएँ भाइलाई सम्झना छ?
छ नि,
के भनेको थिएँ ल भनौँ त एकचोटि, के भनेको थिएँ?
उनले यो पुष्टि गर्नुपर्छ भन्नुभएको थियो। आरोप किन लगाए, लगाएको यदि उनले आरोप लगाएको हो भने यो पुष्टि हुनुपर्छ भन्नुभएको थियो डाक्टर साहबले त।
यदि हो, अब मैले त्यसको सार चाहिँ त्यही हो, ठ्याक्कै मैले भनेको चाहिँ के थियो भनेदेखि यदि दुर्गा प्रसाईले भनेको यो कुरा गलत हो भने आश्चर्यको कुरा हुन्छ, सही हो भनेदेखि कल्पना पनि गर्न सकिँदैन भनेको छु मैले। आफूलाई कम्युनिस्ट भन्ने, विदेशमा लगानी गर्ने, आफू 500% सही कुरा भन्दैछु भन्ने अनि त्यो पुष्टि नहुने हो भनेदेखि त यो त क्षम्य त हुँदैन। मैले लेख्दा उनले क्षमा मागे पनि यो विषय क्षम्य हो जस्तो मलाई लाग्दैन। अब दुर्गा प्रसाई फेरि मसँग रिसाउने होला, तर यही हो नि सत्य त। त्यस कारण मैले सीमाभित्र रहनुपर्छ, दुर्गा प्रसाईले पनि सीमाभित्र रहनुपर्छ। मैले भन्नुको कुरा हर्क साम्पाङको हकमा पनि भनेको यही हो, तिमीहरूको शैली मिल्दैन, तिमीहरूको उद्दण्डतापूर्ण अभिव्यक्ति दिँदै हिँड्छौ तिमीहरू, त्यसरी बोल्नु। माथिल्लो मेयर भनेको त यिनीहरूको संरचना अनुसार त माथिल्लो ठाउँ हो नि त, त्यस्तो हो।
नगरको त अभिभावकै हो नि,
नगरको त नगर पितै पितै त भइगयो, बाबु नै अभिभावकै भेदभावपूर्ण भयो भने अनि छोरो कहाँ जान्छ त? एउटाले मारि नै दियो नि त त्यहाँ, त्यसै मारेको छैन नि त त्यसले अक्षम्य अपराध गर्यो, जन्म दिने बाबुलाई मार्नु कुनैबाट पनि क्षम्य हुँदैन, तर त्यसै त मारेको छैन नि त उसले पनि, कसैले बाबुलाई त्यसै मार्दो हो र भने नि। त्यसकारण सबैले आफ्नो सीमाभित्र चाहिँ रहनुपर्छ। जस्तो त्यो भर्जिनियाको केस पनि म भन्छु नि, त्यसै त्यसले त्यो स्वास्नी कहाँ मारेको छ र? त्यो अपराध हो, तर त्यसै त त्यो स्थिति आएको छैन। यो गङ्गोबोको केसमा म भन्छु नि, एउटा हरामीले 50,000 रुपियाँ चाहिँ सापट लिएको रहेछ, जुन चाहिँ यो समाजका भोका नाङ्गा मान्छेले त्यस्तो गर्छन्, गतिछाडाहरू। अर्काको खाइसकेपछि निष्ठाका साथ टेन्सन दिने हो र भने धाउँदा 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 पार नगालेपछि चट्टै दुई टुक्रा बनाइदियो त्यसले। त्यो गलत हो, तर उसँग अर्को विकल्प थिएन। मैले तपाईँलाई सहयोग गर्ने अनि तपाईँले मलाई टेन्सन दिने, त्यो हुन्छ त्यो कुरा?
पाइँदै पाइएन नि,
ठ्याक्कै त्यो गर्यो कि यो समाजको मान्छेले। त्यसकारण गलत कामको परिणाम जहिले पनि गलत हुन्छ भन्छ क्या गीताले, समय लाग्छ तर गलत हुन्छ। अब यो दुर्गाको अरूको कुरा गर्दाखेरि अब यो त सोसियल मिडियाको कुरामा भर गर्न त सकिँदैन, तर यदि यो सत्य हो भनेदेखि मलाई लाग्छ दुर्गाले त यो सही, मैले भेटेको थिएँ नि त डाक्टर साहब, यो 500% चाहिँ सत्य हो, यसमा तलमाथि हुँदैन, मैलाई भन्थे।
गले त्यसो भए।
अब बोलिदिने मै हुँ, अब मैलाई यस्तो सूचना दिएपछि अनि को बोलिदिने त फेरि दुर्गाको लागि भोलि? जहाँसम्म बिष्णोई के के भन्ने छ यो कुरा चाहिँ नगर्नु अरे बाबु। मलाई क्यानाडाबाट एउटा साथीले फोन गरेको थियो, नेपाली भए त किन फोन गर्थ्यो होला र, भुटानी मूलको नेपाली परेछ त्यो। डाक्टर साहब म हजुरको धेरै नै शुभचिन्तक हुँ, यो बिष्णोईको चाहिँ कुरा नगरेको राम्रो भन्थ्यो। उहाँ सलमान खानलाई थर्काएर राखेछ, अब यहाँ सुरेन्द्र केसीको बिष्णोई कुरा गर्ने हैसियत हुन्छ बाबु, छोडिदिउँ, ऊ अर्कै पाटो, उसलाई छोडिदिउँ। यहाँ लोकल बिष्णोईले हैरान बनाइसकेर कुन बेला पुण्य गौतम बनाइदेलान् भन्ने व्यथा छ। अब कहाँ अन्तर्राष्ट्रिय बिष्णोईको पछाडि लाग्ने हामी? हाम्रैलाई सुधारौँ, हाम्रैलाई सम्हालौँ, हुन्छ भने सबैलाई एकचोटि माफ दिउँ। मैले त यो बालुवाटार काण्डमा पनि भनेको थिएँ। लास्टमा के भने भने यसको मुख्य व्यवस्थापक भनेको चाहिँ मिनबहादुर गुरुङ हो भन्थे। अनि तिमीहरूको विष्णु पौडेलले पनि गोद्यो त अलिकति, तिमीहरूको न्यायाधीशले पनि गोद्यो, त्यो चाहिँ के हो त भन्दा उनीहरूले चाहिँ फिर्ता गरे अरे। त्यसो भने मिनबहादुरको पनि म फिर्ता गराइदिन्छु, नेपालीकै छोरो हो, व्यवसाय गरिरहेछ, दसौँ हजारलाई रोजगारी दिएर एकचोटि जम्मैलाई माफी दिउँ भविष्यमा यस्तो गर्दैनौँ भन्ने सङ्कल्प गरौँ, एकचोटि सबैलाई माफी दिउँ भने त्यसपछि के भयो तपाईँलाई थाहा छ। बाल मन्दिरमा गणेशमानका छोराछोरीले हत्या गरेछ, उनीहरूलाई कानुनै लागेन। त्यो विचलन गर्ने बाबुराम र माकुनेहरू, लीलामणि पौडेलहरू हुन्, उनीहरूलाई पनि कानुनै लागेन। अब खालि मिनबहादुरलाई मात्रै कानुन लाग्यो र चन्द्रदेव जोशीलाई पो फाइल बोक्ने गराइदियो लास्टमा त, जसलाई एउटा कोट पनि मैले दिएछु। त यो अपराध हुन्छ, यो काम नगरौँ भने तिनीहरूको हकमा। अब यहाँ पनि म के भन्छु भने अब यो दुर्गा प्रसाई पनि बिचरा दसौँ हजारले रोजगारी दिएर त्यत्रो मेडिकल कलेज चलाउँछु भनेर त्यहाँ बसिरहेछ। यदि उनले आफ्नो कबुल स्वीकार गरे भने म नेपाल सरकारलाई यहीँबाट भन्छु छोडिदेऊ एकपल्टलाई, र दुर्गा हजुर छोडिदेऊ एकपल्टलाई।
एकपटकलाई माफी दिउँ, एकपटकलाई माफी दिउँ,
र दुर्गा प्रसाईलाई भन्छु तिमी राजनीतिमा तिमी टिक्दैन, फेरि रवि लामिछानेको हालत होला, तिमी व्यवसाय गरेर बस्छ, पछाडि हामी छौँ। त्यो त व्यवसाय हो नि, त्यसमा त समाजसेवा, हजारौँ मान्छेले रोजगारी पाउँछन्, तिमीसँग त्यो स्किम पनि रहेछ, तिमी त्यतातिर लागेर कोरीबाटी गर, हामी पनि कहिलेकाहीँ आउँछौँ भिजिट गर्न, त्यतातिर लाग तिमी, नत्र रवि लामिछानेको हालत होला।
व्यवसाय गर, समाजसेवा गर,
रवि लामिछानेको दिनदिनै जटिल भएर गइरहेछ नि त। किन सुरुमै हामीले भन्यो बाबु तिमी यहाँ टिक्दैन है, मान्दै मान्दैन त अब कोही पनि। अब रवि लामिछाने त कम्प्लिकेटेड हुँदै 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 त्यो त यति कम्प्लिकेटेड भएर किन उनीहरूको एजेन्डै गलत छ नि त। उनीहरूले रवि लामिछानेमा केन्द्रित हुने होइन, सहकारीमा केन्द्रित भएर किन 65 करोडको मात्रै उनीमाथि बिगो छ, 87 अरब त काङ्ग्रेस एमाले खाइरहेछन् त्यहाँ। त्यहाँ त माओवादी र राप्रपा पनि छ, 2.5 अरब छ राप्रपामाथि। बिचरा एउटा पिउसोलाई लखेटेका लखेटै लखे, किन जबरजस्ती गर्छन् उनी, ठुल्ठुलो कुरा गर्छन्, ठुल्ठुलो कुरा गरेर हुन्छ। आफूले गल्ती गरेपछि त रियलाइज पो गर्नुपर्छ, ठुल्ठुलो कुरा गरेर हुन्छ, ठुल्ठुलो कुरा गर्छन्, परिणाम अगाडि छँदैछ।
परिणाम यही अगाडि छ।
त्यसकारण म दुर्गालाई पनि मेरो भनाइ के भने बढ्ता गऱ्यो भने फेरि त्यही कुरा हुन्छ। अब उनीहरू राज्य मिनबहादुरले पहिले भनेको छ राज्यसँग केही नलाग्दो रहेछ, गरेको केही पनि छैन। कृष्णप्रसाद भट्टराईले सुवर्णको जग्गा दिनु भनेर तोक लगाइदिएको छ, राज्य संरचनाले सबै फोरफारक गरेर मिलाइदिए, पैसा चाहियो लास्टमा। पैसा कोसँग छ भन्दा त यी बुङ्गासँग त के को पैसा छ र? पैसा त त्यही मिनबहादुरसँग छ। हजुर यस्तो जग्गा थियो एउटा, के गर्ने भनेपछि अब व्यापारी हो, अब व्यापारी त लगानी गर्छ नि त, घ्याप्प लगानी ठ्याप किन्यो लगेर घ्याप्पै हालिदियो।
ठाउँ राम्रो पायो किन्यो, पैसै तिरेर किनेको,
अब गलत हो भने त मालपोतले पो किन त गलत जग्गा बेच्यो त, गलत हो भने। तर त्यो गलत पनि होइन, किनभने कृष्णप्रसाद तोकला त्यो मुआब्जा सबै दिइकन अधिकरण सारा व्यवस्था व्यवस्थित तरिकाले त्यो जग्गा चाहिँ नेपाल सरकारको भइसकेको जग्गा हो त्यो। तर यिनीहरूले अब सुवर्णको ठुलो लगानी छ नेपालको लोकतन्त्रमा, कृष्णप्रसाद भट्टराईलाई त्यो कुरा राम्रोसँग थाहा छ, दिनु भनेर तोक लगाइदिए। अनि कसरी मिनबहादुर पर्छ त्यसमा? कर्मचारी संयन्त्रले हुन्छ भनेर मिलाएर प्रधानमन्त्री आवासको आधा हिस्सा बाहिर बनाएर चाहिँ निजीकरण गरिदियो। मेरो घरबारी तेरो हो म भनिदिन्छु भने अनि किन्नेको के दोष हुन्छ यसमा?
तर किन्ने गयो।
लास्टमा गयो। अनि त्यसै कारण मैले भने छोडिदिएँ, तिमी विष्णुलाई माफ गरिदिन्छौ, न्यायाधीशलाई माफ, न्यायाधीशको त नाम पनि लिनु भने फेरि मानहानि परिहाल्छ। तैँले चाहिँ किन यो भने मैले जग्गा त्यो कपाली तमासु लेखे बापत पाएको अरे 75 करोडभन्दा बढी छ। हेर्नु नेपालका तम्सुको कस्ता रहेछन् त कानुन व्यवसाय हाम्रो देशमा, तिनीहरूमध्ये केही नै न्यायाधीश हुने नि, त्यसमा एउटा त्यही उदाहरण हो।
तम्सुको मूल्य
अनि त्यसले न्याय देला भनेर हामी तल चाहिँ पर्खेर अदालत जाने कामै नगर, मैले भनेको यो हो, त्यो न्याय पाउने ठाउँै होइन त्यो। अब यस्तो भन्नु परेपछि अनि लोकतन्त्र टिक्छ त यो देशमा? जम्मै अहिले जति पनि मान्छे म यो देशमा भेट्छु सबैलाई रिग्रेट छ कि हामीले लोकतन्त्र ल्याएर बेकार गरेछौँ। कति भर्खरै जो चितवनबाट एकजना लोकतन्त्रको लागि 3 पुस्ता लडेका मान्छे मलाई भेट्न आएका थिए, उनको कुरा यही थियो। रामेछापतिरको होला एकजना 56 वर्ष काङ्ग्रेसमा चाहिँ मैले लगानी गरेँ, तर अहिले मलाई लाग्छ यो ल्याएरै गल्ती गरेको ल्याएर रिग्रेट्स उनीहरूलाई। अब अरूलाई प्रकाश कोइरालालाई पनि त्यही होला, गोविन्दराज जोशीलाई पनि त्यही होला, बिचराको क्यारियरै सिध्याइदिए, जयप्रकाश आनन्द रोइराखेको होला, चिरञ्जीवी वाग्ले समाप्त भए, खुमबहादुर खड्का मरेर गए, अनि हामीले पनि समृद्धि पाएनौँ, भाइले रोजगारी पाएको छैन, सँगैको साथी डल्ला ठोक्न मलेसिया पुग्यो, आदि युवाहरू मरेर चाहिँ विमानस्थलबाट फर्किन्छन्। अनि यो लोकतन्त्र ल्याएको चाहिँ कसका लागि रहेछ त फेरि? भयो के त यसबाट हामीलाई?
गगन थापाहरूका लागि, विश्वप्रकाश शर्माहरूका लागि
उनीहरूको पनि त रोइरहेछ नि त, उहाँ भाउजूको हाली मैले त के छ गगन थापा रोइरहेछ नि त, गगन थापा।
होइन भन्दैछन्। अब काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा, रासोपा केही भनिन्न, सब भ्रष्टहरूलाई कोच्ने हो।
जेल सानो भयो भने आउने आर्थिक वर्षमा अलिकति पैसा थपेर जेल ठुलो बनाएर लगेर सबलाई कोच्ने हो, सबलाई ठेगान लगाउने हो। अनि अर्को एउटा कुरा त गगन थापाले अर्को एउटा कुरा पनि के भन्दा विश्वप्रकाशको यो स्वर थियो, गगन थापाको यो स्वर थियो के थियो भने प्रचण्डले अहिले पनि लौ न हजुर प्रधानमन्त्री बन्नुहोस् न, सकिएन ओलीसँग भनेर शेरबहादुर देउवासँग गुहार मागिरहेछ।
ल ठिकै छ त, उनले चाहिँ आर्थिक वर्षमा चाहिँ जेलको बजेट बढाउँछु भने होइन त, अनि त्यो आर्थिक बजेट आय व्यय विवरण गर्ने पेस गर्ने ठाउँमा स्वर्णिम वाग्ले पुगे, अनि त्यो रमेश लेखकको ठाउँमा चाहिँ रवि लामिछाने पुगे भने चाहिँ के गर्छन् अरे त फेरि गगन थापाहरू? बेकारको कुरा हो यो। मुख्य कुरा उनीहरूकै कारणले रवि लामिछानेहरू त्यहाँ पुगेका छन्। रवि लामिछानेलाई प्रधानमन्त्री हुनुपर्छ भन्यो भने होइन त काङ्ग्रेसले, अनि त्यो चाहिँ के भएको नि फेरि? त्यसो भने भोलि प्रचण्डले पनि तिमी हो भनिदिन्छन्, काङ्ग्रेस पार्टी फुटाइदिन्छन्, अनि के हुन्छ? बेकारको, यिनीहरूलाई नचिनेको हामीले, यो बेकारको कुरा हो।
विश्वप्रकाशलाई यो गठबन्धन अगाडि बढ्छ भन्ने विश्वास छ, प्रचण्ड यो गठबन्धन तोड्न चाहन्छन्, तर सडकबाट प्रचण्ड के भन्छन् भने म काङ्ग्रेस एमालेको सङ्गतबाट मुक्त भएँ, अब यो सङ्गत चिने मैले भनेर सडकबाटै भनेको डाक्टर साहबले नै सुन्नुभयो।
होइन, म यिनीहरूको भनाइमा विश्वासै गर्दिनँ। म त यिनीहरूको गराइ हेर्छु, यिनीहरूको गराइ कस्तो छ त। म को के भन्छ भन्ने कुरालाई काउन्टै गर्दिनँ, को के गरिरहेछ म त्यो कुरालाई मात्रै हेर्छु, को के गरिरहेछ त्यहाँ, होइन खोइ कहाँ के छ त भनेको नि।
यिनीहरूको बोलीको थिति हुन्न,
जस्तो यही भनौँ, मैले हिजो एउटा टकमा भन्ने थिएँ एउटा विज्ञलाई, लोकतन्त्रमा चाहिँ लेजिटिमेसी वैधताको के स्थान हुन्छ भनेर। अब उनले त्यहाँ कति बुझे, कति व्याख्या गर्न प्रयास गरे, कति मिलाए कति मिलाएनन्, त्यो अर्को कुरा। तर मैले भन्न खोजेको कुरा चाहिँ के थियो भनेदेखि, लो भाइलाई पनि थाहा छ, भाइले पनि सेयर गरे हुन्छ, चुनावी गठबन्धन कस्तो थियो त हिजो? त्यो त माओवादी र काङ्ग्रेसको बिच गठबन्धन थियो होइन, र त्यो ओली विरुद्ध लक्षित थियो, थियो कि थिएन?
एकदमै थियो।
जनताले दिएको मत त त्यही हो नि त। अनि अहिले के भइरहेछ त?
एमालेको उम्मेदवार रुख चिन्हमा उठ्ने
अब अहिले चाहिँ, अनि हिजो माओवादीले काङ्ग्रेसलाई भोट हाल्यो, काङ्ग्रेसले माओवादीलाई भोट हाल्यो होइन, हँसिया हथौडा भोट हाल्यो।
अहिले हँसिया हथौडामा हालो
त्यो भोट के को आधारमा माग्यो भन्दा ओली प्रतिगामी हो, हामीलाई मत दिनु, ओलीलाई ठिक लाउँछौँ, किनभने सङ्घीयता खान्छ, हिन्दू राज्य ल्याउँछ, यही थियो, राजा ल्याउँछ पनि भनेको थिए।
भने दरबार मार्गमा सम्बोधन गर्दा चाहिँ यो आजै ल्याउँछ कि भोलि ल्याउँछ कि भन्ने स्थिति भने
अब वैधता भयो त यस्तो, जनताको अभिमतै छैन यहाँ। जनताको त माओवादी र काङ्ग्रेस बिचको गठबन्धन, अब यो माओवादी काङ्ग्रेससँग गठबन्धन बिगार्ने पहिलो व्यक्ति को होला भन्नु त?
माओवादी स्वयं
प्रचण्डै होइन त। अनि त्यस्तो प्रचण्डले के भन्छन् भन्ने कुरा कसले पत्याउने? त्यसपछि ल ठिकै छ, एकचोटि हो, मान्छे हो, गल्ती गर्छ, भइगयो। काङ्ग्रेससँग गठबन्धन थियो त फेरि किन ओलीसँग आउनु पर्थ्यो कुदेर? ओली कस्ता भन्ने थाहा रहन्छ उनलाई, पहिल्यै भनेको छ माकुनेले, तपाईँले चिन्नु भएको छैन ओलीलाई, मैले मात्रै चिनेको छु भनेर। भन्दा भन्दै उनले हाम फाले। किन हाम फालेको त्यहाँ? अब उनीहरू हाम फालाफाल गर्ने अनि हामीले फोरफार गरिदिनु पर्ने। त्यस कारणले यिनीहरू के भन्छन् भन्ने कुरा एकदम गौण। यिनीहरू जे गर्छन् त्यो मात्रै महत्त्वपूर्ण कुरा हो र they are evil people, they say one do another. जे भन्छ त्यो पो गर्नुपर्छ राजनीतिमा त। जस्तो जनताको अभिमतको कुरा गरेँ नि मैले, जनताले ओली विरुद्ध लड भनेर पठाएको छ माथि, अनि ओली चाहिँ गएर घाँटी जोड्ने, अब अहिले लाजै लाग्दैन उनीहरूलाई। अब हाम्रा गगन थापाकै कुरा गर्ने, हाम्रा विश्वप्रकाशकै कुरा गर्ने भने ओलीको सम्बन्धमा हिजो के के भन्थे ल भनिदिउँ त, सुनाइदिउँ त दर्शकहरूलाई, के के भन्थे त हिजो उनीहरू। अब भोलि फेरि पाट पल्टे भने जस्तो विश्वप्रकाशलाई चाहिँ, विश्वप्रकाश गगनलाई छोडिदिउँ, जस्तो शेखर कोइरालालाई भने जस्तो भयो भने काङ्ग्रेसै पार्टी फुटाइदिन पनि बेर छैन, किन यी सबै पदखोरहरू हुन्। अब शेखरै कोइराला हिजो के भन्थे त, माओवादीसँग गठबन्धन किन भने ऊ कोशीमा गएर त लडाइँ नै दिए, काठमाडौँ आए फेरि के भयो नि हात उठाए। अब अहिले लौ त भने शेरबहादुरले बिचरा लगेर एमालेसँगै गठबन्धन गर्दै फेरि तिनै शेखरलाई हुँदैन। अनि यस्ता मान्छेले के भन्छन् भन्ने कुरा कसले मूर्खले मात्रै पत्याउँछ, म पत्याउँदिनँ। यिनीहरू के गर्छन् म त्यो मात्रै हेर्छु। ठिक गरे ठिकै छ, गलत
नागरिकले पनि त्यही नै गर्नुपर्ने हो, यिनीहरूले गरेको हेर्ने भनेको नपत्याउने।
अब उनीहरूले भनेको पत्यायो भने त फसिहाल्छन् नि त। उनीहरूले के के भने हिजो माओवादी एमाले के भने त 47-48 सालमा 3 कट्ठा जग्गा दिन्छु, 4 आनाको गहना दिन्छु, घर घरलाई रोजगारी पुर्याइदिन्छु, यही भने होइन त। अनि खोइ के भयो त अनि फेरि अहिले त्यो एउटा वृद्ध भत्ताको कुरा हो, त्यही खाएर अहिलेसम्म हिँडिरहेछन्। बाँकी त नेपाली जनताको भागमा त केही पनि त्यो पनि यस्तो गलत छ कि हाम्रो आमाले पनि वृद्ध भत्ता पाउने, किन पाउने हाम्रो आमाले? हामी आमा पाल्न सक्दैनौँ र? त्यो त आर्थिक
सक्षम छोरो जन्माएपछि त आमा पाल्ने जिम्मेवारी पनि त लिन्छ नि,
लिनु पर्यो, तर लिनु पर्यो भन्दैमा कसैलाई सम्भव हुँदैन होइन। ती आमा बाबुले त्यो भत्ता पाउन्, म त अझ भन्छु बढाउन्, स्वास्थ्यको ग्यारेन्टी गरून् या टेक केयरको ग्यारेन्टी गरून्। तर विनोद चौधरीको आमाले त आफ्नो आमा आफै पाल्नु पर्यो होला नि त। सुरेन्द्र केसीले पनि आमा पाल्न नसक्ने हो भने अनि कसले चाहिँ पाल्ने हो त फेरि त्यो आमाहरूलाई? तर यहाँ त के भयो, हाम्रा आमाहरूले पनि वार्डमा गएर फारम भरेर घ्वाप्पै लिँदै फेरि। इमोरल सोसाइटी रहेछ क्या यो। मैले भने चाहिँ मोरल पनि हामीले डेभलप गर्नु पर्यो होइन, र लिनुपर्नेले लिनु पर्यो। जस्तो विदेशमा मैले देखेँ, जेनेभामै मैले चाहिँ माग्दै गरेको कोही एउटा चाहिँ गिटार बजाएर माग्न बसिरहेको थियो, छेउमा कुकुर पनि पालिरहेको थियो, राखी छोडेको थियो छेउमा ठुलो कुकुर। उतापट्टिकै एउटा सानो बच्ची चाहिँ पियानो बजाएर दृष्टिविहीन रहेछन् तिनी चाहिँ, तिनलाई चाहिँ मैले 1 फ्रेङ्क पनि दिएँ। म कहिले माग्नेलाई पनि दिन्न, किनभने पहिला गरेर खानुपर्छ, सम्भव भएन भने मात्रै माग्न निस्किनुपर्छ भन्ने मेरो भ्यालु छ। त्यहाँ चाहिँ मैले हेरेँ, अब युरोपियन ठुलो कुराहरू छन्, जेसुकेस भनेर 1 फ्रेङ्क निकालेर मैले त्यो बच्चीलाई चाहिँ गरेँ भन्ने हिसाबले मैले त्यो दिएँ र पियानो बजाएर चाहिँ उनी माग्न बसिरहेछन्।
म युरोपियनलाई दान गरिदिन्छु भनेर
माग्ने सम्बन्धमा कम है उनीहरूको चाहिँ यस्तो रहेछ।
कमसेकम कला त देखाएकी छन् भन्ने पनि भयो नि त।
अब त्यहाँ बेरोजगार भत्ता पनि छ नि त, उनीहरू बरु माग्न जाने तर बेरोजगार भत्ता नलिने उनीहरू। अब हाम्रो चाहिँ यहाँ सक्त छ भने पनि अशक्त छु भन्ने बहाना गरिदिन्छ हरामी। हरेक कोही हरेकमा एउटा ठगी, अब यो ढाँट्ने छल्ने यस्तो देख्छु क्या म त। यसले त हाम्रो समाजको जुन चरित्र हो त्यसलाई त पथभ्रष्ट गरिदियो नि त। अब यो कहाँबाट आयो, यसको मूल कहाँ हो त भन्दा राजनीति। अघि मैले पनि जनतामा गएर उनीहरूले ओली विरुद्ध चाहिँ क्याम्पेन गरेर मत लिएर आए, ओलीसँग गएर घाँटी जोडिदिए। अब ल त्यो त बेइमानी हो नि त। जनतासँग जे गर्छु भनेको छ त्यो छोड्न पाइँदैन त्यो अवधिको लागि। जस्तो रवि लामिछानेहरूलाई माओवादीसँग गठबन्धनको लागि जनताको म्यान्डेट हो र, त्यो त माओवादी विरुद्ध हो। अब उनीहरू माओवादीसँग घाँटी जोड्छन्, उनीहरूलाई मन्त्री प्रधानमन्त्री भए भइहाल्यो, परिणाम त देखिरहेको छौँ हामी। अब जनता अब आउँदै आउँदैन सडकमा, अलिक दिन आउँछ बिस्तारै थाक्दै थाक्दै जिरो हुन्छ त्यो। किन उनीहरूको रवि लामिछाने, उनीहरूले त भनि नै सके, रवि लामिछाने हुँदासम्म रासोपाको अध्यक्ष अर्को हुनै सक्दैन। त्यो कस्तो पार्टी हो त त्यो? अरूले चाहिँ मौकै नपाउने, त्यस्तो पनि केही कुरा हुन्छ त।
देवत्वकरण गरेको
त्यस कारण यो कुरामा त अब मुख फोडिदिनु पऱ्यो नि त कसैले न कसैले त, मन पर्दैन उनीहरूलाई त। बुद्धाखे तल डेढ अकलले चाहिँ अझ मलाई नै रवि लामिछानेको कार्यकर्ता देख्छ तल तल त्यस्तो पनि। अब भने तिनीहरूलाई त उठाउनु जगाउनु परेन भाइ, यो गलत है, तिमीहरूले गलत बुझिरहेछौ, यो सत्य कुरा होइन। हामी त गुण दोषको आधारमा रवि लामिछानेसँग पनि त दुश्मनी होइन, दुर्गा प्रसाईसँग पनि दुश्मनी होइन। अब प्रधानमन्त्री भन्ने पद साझा हो, विदेशमा गएका बेला प्रधानमन्त्रीलाई चाहिँ दुत्कार्नु राष्ट्रिय अपमान हो। अझ भारतमा त एउटाले त्यो त देशद्रोह हो भनिदिएको छ। प्रधानमन्त्री देशको विरासत लिएर हिँडिरहेछ नि अहिलेलाई, जनताको सोभरेन्टी उसँग छ अहिलेलाई। जबसम्म ऊ प्रधानमन्त्री हुन्छ तबसम्म त्यो देशका जनताको हैसियत त्यो प्रधानमन्त्रीले वहन गर्छ। र त्यो विदेशमा गएर लखेट कालो मोसो लाउँछु भन्छन् कोही, जुत्ता हान्छु भन्छन् कोही, बिचरा भागरे भाग गराइदिए। अब यो त राष्ट्रलाई लखेटेको पनि। ती नरेन्द्र मोदीको कार्यक्रम सुन्न $1500 तिरेर लाइन लागेर भारतीयहरू जाने, ती नेपालीहरू प्रधानमन्त्रीलाई जुत्ता हान्छु भनेपछि यसबाट मान त झल्किन्छ हाम्रो। त्यसकारण संसारभरिको नेपाली जहीँ गए पनि नेपालीभन्दा माथि उठेको मैले देखेको छैन। यिनीहरूको डिएनए नै गलत छ भनिदिने कारण चाहिँ यो हो। यस्तो पनि हो। जस्तो चाइनामा प्रधानमन्त्री जाँदैछन्, अब ती हुलुजोत गरिदिने, छेन्दुदेखि नै थालिदिने, अब बल्कि लासैदेखि त्यो गऱ्यो भने अनौठो हुँदैन, किन त्यहाँ पनि होला नि त रासोपाका कार्यकर्ताहरू त, न्युयोर्कका मात्रै रासोपाका कार्यकर्ता त होइन होला, पहिचानवादी त्यहाँ पनि होलान्। अनि पहिचानको असन्तुष्टि न्युयोर्कमा व्यक्त गर्ने हो र, तर हामीले त गऱ्यौँ त्यही। यो चाहिँ मिलेन भन्ने मेरो लडाइँ हो। हामी जिम्मेवार पनि हुनु पर्यो, हामी सक्रिय पनि हुनु पर्यो, हामी आधिकारिक पनि हुनु पर्यो, तर गति छोड्नु चाहिँ भएन।
गर्नुपर्ने चाहिँ हो।
गर्नुपर्ने चाहिँ अब अहिले दुर्गा प्रसाईको बारम्बार मैले जुन दिनदेखि दुर्गा प्रसाईलाई चिने मैले भनेको तिम्रो शैली मिल्दैन भनेर। हस्पिटल हेर्न गएँ, भयङ्कर गरेको, त्यतिको भिजन भएको मान्छे अर्को मैले नेपालमा एउटा लेमेन हो नि, दुर्गा प्रसाद लेमेन हो बिचरा, 8 क्लासको पढाइ छ, एउटा उनको अभिव्यक्ति पनि देखिन्छ उनी को हुन् भनेर, तर उनको काम हेर्नु त ल, त्यत्रो हस्पिटल बनाएको छ त्यहाँ। म धाइजेनको चाहिँ त्यो जुन मेडिकल कलेज त्यो हेर्न गएँ, त्यत्रो संरचना हेरेँ, अरबौँको लगानी छ, 1 अरब त उनले अहिलेसम्म ब्याजमा, त्यो मैले गर्नु, मैले त पढेँ लेखेँ, प्रोफेसर भएँ, छोराछोरी पढाएँ, आफ्नो पेट पालेँ, मैले के गरेको छु नेपाली जनतालाई भन्नु पऱ्यो नि, के गरेँ त मैले?
डाक्टर साहबले गर्न त धेरै गर्नु भएको छ, मैले के गरेको छु भनेर भनिरहनु चाहिँ पर्दैन, गर्न धेरै गर्नु भएको छ। ज्ञान दिनु गुरुको भूमिका निभाउनु सबैभन्दा महत्त्वपूर्ण कुरा हो हुनलाई। प्रसाईले पनि स्वास्थ्यमा चाहिँ अलिकति सुधार ल्याउनुपर्छ, नेपालीले नै सुविधा पाउन् भन्ने उनको पनि उद्देश्य होला। त्यसैले मैले के गरेँ भन्न त मिल्दैन, हरेकको भूमिका हुन्छ। हामी निष्कर्षमा यही बुझ्न सक्छौँ डाक्टर साहब, नेपालीले मेरो जिम्मेवारी के हो, मेरो कर्तव्य के हो, राज्यले मलाई के दियो र दिएन भन्ने मात्रै होइन, मैले राज्यलाई के दिएँ र राज्यप्रतिको मेरो जिम्मेवारी के हो भन्ने हरेक नेपालीले बुझ्यो भने चाहिँ पार लाग्छ।
होइन, त्यो त कन्क्लुजन गलत भयो। राज्यले मलाई के दियो के दिएन भन्ने अरूले पनि मैले भनेको सुन्छु। राज्य हाम्रो अभिभावक हो, छोराछोरी जन्माएपछि भरण पोषण लालन सबै गर्नै पर्छ, उसले दायित्व हो नि, उसको अभिभावकको दायित्व हो। किन उसले नै उसलाई त्यहाँ ल्याएको, ऊ त इच्छाले आएको होइन नि, म मेरो इच्छाले आएको हुँ र मेरो आमा बाबुको समागमबाट म यो धरतीमा आएँ, उहाँहरूले ल्याउनु भयो, ल्याएकोमा म धन्य धन्य छु आमा बाबुप्रति, तर म जतिको त आमा बाबुले बनाइदिनु पर्यो नि त, कुनै ऋण खाएको त होइन आमा बाबुले, तर उनीहरूको दायित्व हो त्यो। राज्य भनेको पनि त्यही हो, राज्यले हामीलाई टेक केयर गर्नुपर्छ। हामीप्रति राज्यका धेरै जवाफदेहिताहरू छन्, तर हामी मात्रै केही गर्नु पर्दैन भन्ने ठाउँमा चाहिँ फेरि छैनौँ। हाम्रा पनि जस्तो मैले केही गरेको छैन मैले भने नि, जस्तो मैले 100 रुपियाँ चाहिँ युनिभर्सिटीबाट पारिश्रमिक लिएँ भनेदेखि 15 रुपियाँ चाहिँ मैले कर बुझाउँछु। जति पनि मेरो जस्तो मेरो जे पेन्सन अहिले पनि थाप्छु 15% कर उनीहरूले त्यहाँ कट्टी गर्छन्। त त्यो हिसाबबाट म सकेको चाहिँ गरि नै रहेको छु। तर मैले के तात्विक रूपमा त्यही एउटा गरेँ, जस्तो कुन चाहिँ कुरा गरेको ठहर छ त भन्दा जसले व्यापक रोजगारी सिर्जना गरेको छ। जस्तो मिनबहादुरको कुरा गरेँ नि त मैले, अब मिनबहादुरले बीसौँ हजारलाई चाहिँ उनले रोजगारी दिएका छन्। 52 कि कतिवटा उनका अहिले चाहिँ सेन्टर छन् अरे। अब मैले योचोटि बिर्तामा पनि देखेँ, इटरीमा सबभन्दा ठुलो भनेको छ, उति कोटेश्वरमा छ, भाटबटेनी यहाँ केन्द्रमा भयो, त्यसपछि हनुमान थानमा भयो, ऊ
हजारौँलाई रोजगार दिएका छन् नि।
हजार भनेपछि मैले के गरेको छु त? मैले एउटा ठुलो इन्स्टिट्युट चलाएर त्यसरी नै हजारौँ मान्छेलाई भाइले त्यसो गर्दै गर्दै गऱ्यौँ भनेदेखि अनि त्यसबाट फेरि चाहिँ राजस्व पनि जम्मा हुन्छ, कर दिन्छ, सारा कुरा हुन्छ। त्यो मात्रै गरेको ठहर्दो रहेछ क्या। जस्तो एलन मस्क के अरे त्यो अहिले अमेरिकाको, अब उन जस्तो अर्को यो यही सबै भनौँ न, यही भनौँ न, फेसबुक इत्यादि सोसियल मिडिया जुकरबर्ग सबै जति यसले जस्तो अहिले मलाई पत्यार पनि लाग्दैन कि मैले त्यो अस्ति एक ठाउँमा पनि भने, त्यो भन्नुहुन्थ्यो कि हुँदैन थियो भन्ने कुराले मलाई चिमटिरह्यो।
जुकरबर्ग
लाखौँ रुपियाँ त मेरै नाममा मात्रै पनि आउँछ अरे यहाँ। त यो फोरमले गर्दा म कहिलेकाहीँ यो विचार पनि जोड्छु, यो पुँजीवाद र साम्यवादको तुलना गर्छु क्या। अब साम्यवादले जस्तो उत्तर कोरिया साम्यवाद हो, दक्षिण कोरिया पुँजीवाद हो। दक्षिण कोरियाले हाम्रो लाखौँलाई चाहिँ रोजगारी दिइरहेछ, उत्तर कोरियाले हामीलाई के दिएर खालि? त कुन कुरा ठुलो हो त? हामी बायस भएको हुनाले जो प्रो उत्तर कोरिया छौँ त्यसैको जय जयकार गर्नुमा गौरव गर्छु। मैले आफै उत्तर कोरिया हेरेर आएँ, दक्षिण कोरिया पनि मैले हेरेर आएँ, प्रत्यक्ष मलाई थाहा छ उत्तर कोरियामा के गुज्रिन्छ भनेर। तर म यसो सम्झिन्छु, हाम्रो लागि उत्तर कोरिया ठुलो कि दक्षिण कोरिया ठुलो त? मैले लेख्दा
दक्षिण कोरिया रोजगार उसले दिएको छ।
त्यहीँबाट रेमिटान्स आयो, त्यहीँबाट हामीले त्यसलाई प्रयोग गऱ्यौँ भने यहाँ कल कारखाना बनायौँ भनेदेखि हजारौँले रोजगारी पाउँछन्। तर त्यहाँबाट आएको रेमिटान्स नेताहरूले 4 करोडको गाडी चढे, छोरी बुहारी स्वास्नीलाई बोकेर बनाएर हिँडे, र पो आज हाम्रो नियति यो हो त। हो, यो कुरा बुझ्ने बुझाउने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ र यसको लागि चाहिँ हामी सबै नेपालीहरू चाहिँ कन्ट्रिब्युटिङ चेतना हामीले बढाउनु पर्छ। चिजलाई हेर्ने दृष्टिकोण, व्याख्या गर्ने तौर तरिका, यो 12 भाइ त्यहाँ फस्यो नि त। मैले जुन कुरा भन्दैछु यो कुरा चाहिँ मैले एनटिभीबाट भन्न पाएँ, कान्तिपुरबाट भन्न पाएँ, गुखापत्रीमा लेख लेख्न पाएँ, कान्तिपुरमा लेख लेख्न पाएँ, अझ वाइडेन मान्छेले हेर्थे नि त। तर उनीहरूले ट्याक्कै त्यहाँ रोके, किन मैले यो कुरा भनिदिनेवाला थिएँ नि त। रोक्दै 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 कमसेकम 15 वर्ष रोके, 16औं वर्षमा उनीहरूले हात उठाउनु पर्यो, किनभने सोसियल मिडियाको सिस्टम आयो। अब आज उनीहरू हेरेका हेरे भए हाम्रो चाहिँ बजार अलिकति विस्तार। अब हामीले पनि गल्ती गऱ्यौँ भनेदेखि नियति त्यही हुन्छ। एलन मस्कले चाहिँ अहिले न्युयोर्कबाट लन्डन आउनको लागि त्यो 8 कि 9 घन्टाको त्यो ट्राभल अरे त्यो 36 मिनटमा ल्याउँदैछन् अरे, त्यस्तो सिस्टम आउँदैछ। भनेपछि यो पनि भोलि हट्छ र कुनै अर्को सिस्टम आउँछ। अनि भाइहरू कहाँ जाने त? अनि खोइ त हाम्रो चाहिँ अन्वेषण, खोइ हाम्रो तयारी हो। त्यस किसिमको तयारीमा हामीले जुट्नु पर्यो। मेरो विषयवस्तु चाहिँ त्यो हो। अब कुन चाहिँ ल्याङ्ग्रो मन्त्री होला, कुन चाहिँ प्रधानमन्त्री हुन्छ, कुन चाहिँ भारत जान्छ, चिन जान्छ, कतिवटा के हुन्छ, कतिवटा गए के हुन्छ। तर एउटा कल कारखाना खुल्यो भने त 100 जना मान्छेले रोजगारी पाउँछन् र उसले 500लाई पढायो भनेदेखि त्यहाँबाट नर्स आए, त्यहाँबाट डक्टर आए, त्यहाँबाट वैज्ञानिक आयो भनेदेखि बल्ल मेरो देशको दिन खुल्छ। हाम्रो लडाइँ त्यहाँ हो र त्यसमा हामीले फोकस गर्नुपर्छ। यो अघि चाहिँ भाइले निकालेको कन्क्लुजन जतिले काम गर्दैन, त्यहाँभन्दा अगाडि जानुपर्छ हामीले।
हस् डाक्टर साहब, यो समय र यो संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल हस्, धन्यवाद।